यसपालिको एनिभर्सरीमा त केही न केही स्पेसल गर्नुपर्छ। गएर बुढोलाई भन्छु एकचोटि। बुढो,
हजुर,
के गरिरहनु भएको र?
यसै मोबाइल चलाएर बसिरहेको।
एनिभर्सरी आउँदैछ थाहा छ नि,
अँ, थाहा छ, किन थाहा नहुनु?
के सोच्नु भएको छ स्पेसल के?
छैन, मैले त के सोच्नु, यस्तो व्यस्त लाइफ छ, केही गर्नु भ्याइँदैन।
यसपालि त मैले सोचेको छु नि कस्तो स्पेसल।
के सोचेको त्यस्तो?
यसपालिको एनिभर्सरी त हाम्रो 15 एनिभर्सरी हो। 15 एनिभर्सरीमा त हामी फेरि बिहे गर्ने सोचेको।
आम्मा, जिन्दगीमा यत्रो वर्षमा पहिलोचोटि तिमीले मेरो मनको कुरा गर्यौ काली।
हो त नि।
आखिर तिमीलाई पनि मलाई यस्तै सोच आउँदो रहेछ है। म त पहिल्यैदेखि सोच्थेँ कि यो कुरा है, फेरि के बिहे गर्न पाए हुन्थ्यो, फेरि बिहे गर्न पाए हुन्थ्यो भनेर म सोचिरहन्थेँ।
कस्तो रहर लाग्यो, कस्तो रहर लाग्यो मलाई त।
आज तिमीले मेरो मनकै कुरा गर्यौ काली। ओ, कस्तो राम्रो प्लान सोचेँ कि जति व्यस्त भयो नि यो चाहिँ गर्नुपर्छ ल।
ल ल।
अनि साँच्ची यहाँ सुन न, म त त्यो माटभन्दा उता माथिपट्टि छ नि शर्मिला, त्योसँग बिहे गर्ने प्लान गरिरहेको छु। अनि तिम्रो त यस्तो यो थुतुनो यस्तो राम्रो पनि छैन, यस्तो छ बिचरा, तिम्रो त मलाई माया लाग्छ यार। तिमीलाई कसले बिहे गर्छ? तिमीलाई त जो पनि भयो।
म भने यहाँ बुढाबुढीको फेरि 15 एनिभर्सरी दोहोऱ्याएर गराउन भन्ने प्लान, ऊ त शर्मिलासँग बिहे गर्ने प्लान गरिरहेको छ। देख्नुभयो नियत कस्तो छ? नियत हेर्नु कस्तो छ नियत।
आया, होइन मैले सही बोले होइन? फेरि बिहे गर्ने भने अनि यहीसँग त किन बिहे गर्नु पर्यो? त्यही भएर खुसी भएर अर्कोसँग बिहे गर्नु पाइन्छ कि भनेर भनेको। टुटिलको नै उठाइदियो होला।